दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सर्वोच्च अदालतले हिजो फेरि एउटा अनौठो आदेश गरेको छ। दर्शकवृन्द, धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका किशोरी शाह विरुद्ध निर्वाचन आयोगले गरेको आदेश विरुद्ध फागुन 19 गते नै किशोरी शाह सर्वोच्च अदालत आएका थिए। सर्वोच्च अदालतमा उनले फागुन 19 गते रिट निवेदन दर्ता गरेका थिए। फागुन 21 गते निर्वाचन मिति निर्धारित थियो। फागुन 19 गते मौन अवधि सुरु भइरहेको अवस्था हो। मौन अवधिका दौरानमा निर्वाचन आयोगले किशोरी शाहलाई ब्याङ्किङ प्रक्रियामा कालो सूचीमा रहेको हुनाले तपाईको उम्मेदवारी खारेज गरिएको छ भनेर सूचना जारी गर्यो। त्यो सूचनाका विरुद्धमा उनी न्याय माग्न सर्वोच्च अदालतमा पुगे। दर्शकवृन्द, फागुन 21 गतेको मतदान कार्यक्रम छ। फागुन 19 गतेको दिन उनी सर्वोच्च अदालतमा निर्वाचन आयोगले गरेको अन्यायका विरुद्धमा न्याय माग्न पुगेका छन्। गल्ती कसको हो? किशोरी शाहलाई ब्याङ्किङ प्रक्रियाको कालो सूचीमा राख्ने भन्ने जो निर्णय थियो, त्यो निर्णयलाई अन्तरिम आदेशबाट गत बिहिबारको सर्वोच्च अदालतले बदर गरिदिएको छ। एक किसिमबाट अन्तरिम आदेशबाट कालो सूचीबाट हटाउने भनेर आदेश भइसकेको छ। कालो सूचीबाट हटाइसकेपछि उम्मेदवारी स्वतः कायम भयो नि। सामान्य रूपमा हेर्ने हो भने यही विश्लेषण गर्न सकिन्छ। दर्शकवृन्द, के कारणले उम्मेदवारी खारेज भयो? निर्वाचन आयोगको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम। अकर्मण्यतापूर्ण कार्यशैली मैले यसकारण भने, कालो सूचीमा राख्ने भनी निर्वाचन आयोगलाई प्राप्त जो सूचना हो, उजुरी हो, त्यो कति सत्यमा आधारित छ, के हो कुरा, वास्तविकता के हो, कालो सूचीमा राखिएको निर्णय कति स्वाभाविक हो, एउटा कुरा। अर्को कुरा, कालो सूचीमा राखिएको व्यक्तिले के कारणले कालो सूचीमा राखिएको भन्ने कुरो जानकारी पाइसकेपछि उसले आफूलाई कालो सूचीबाट हटाउने प्रक्रिया पनि त अगाडि बढाउन सक्छ। कालो सूचीमा राख्ने भनेको आर्थिक लेनदेनको कुरा हो। आर्थिक लेनदेन कुनै अपराध होइन, विलम्ब हुन सक्छ, लिएको रकम बुझाउन ढिलो भयो, यति हो। जुन कारणले ब्याङ्कले कालो सूचीमा राख्ने गर्छ अथवा कर्जा सूचना केन्द्र भन्ने छ, उसले कालो सूचीमा राख्छ। कालो सूचीमा राखिनु भनेको कर्जा चुक्ता गर्न विलम्ब नगर, छिटो छरितो कर्जा चुक्ता गर भन्ने सूचना हो। त्यो सूचना सम्बन्धित व्यक्तिले नपाएर पनि विलम्ब भएको हुन सक्छ। तपाईलाई जानकारी छ कि छैन भनेर सोधेर त्यो जानकारी प्राप्त भइसकेपछि उनीबाट सहमति लिएर कालो सूचीमा राखिएको हुँदैन। दर्शकवृन्द, त किशोरी शाहको हकमा जब उनी उम्मेदवार भएका छन्, उम्मेदवार भएर व्यापक रूपमा प्रचार गरेका छन्, प्रचार कार्यक्रममा सहभागी भएका छन्, मैले पहिले पनि चर्चा गरेको छु कि उम्मेदवारी विरुद्ध दाबी विरोधको प्रक्रिया हुन्छ। त्यो दाबी विरोधको प्रक्रियासम्म कुनै उजुरी परेको छैन। तर अन्ततः मौन अवधि सुरु भइसकेपछि स्वयं उम्मेदवारले आफ्नै पक्षमा पनि प्रचार गर्न नपाउने निर्वाचन आयोगको नियम पालना गरिरहेको अवस्थामा निर्वाचन आयोगले उम्मेदवारी नै खारेज भनेर सूचना गर्नु कति अन्यायपूर्ण निर्णय थियो। त्यो निर्णयका विरुद्ध तत्काल उनी सर्वोच्च अदालत पुगेपछि सर्वोच्च अदालतले तदारुकताका साथ त्यो विषयमा तुरुन्तै आदेश गर्नुपर्ने हो नि। न्याय गरेको छु भन्ने न्यायमूर्तिहरूमा पनि अनुभूति होस् र कमसेकम 19 गते रिट परेको छ, 21 गतेको मतदान छ। सम्बन्धित पक्ष अर्थात् किशोरी शाहले आफूलाई त होसियारीपूर्वक 19 गते सर्वोच्च अदालतमा न्याय माग्न पुर्याए नि त। निर्वाचन आयोगबाट भएको अन्यायका विरुद्ध कहाँ जाने? जान पर्ने निकाय सर्वोच्च अदालत नै थियो। त्यसकारण उनी सर्वोच्च अदालतमा पुगे। गत बिहिबारको निर्णयलाई मात्र हेर्ने हो भने बिहिबारको निर्णयमा सर्वोच्च अदालतले कर्जा सूचना केन्द्रको कालो सूचीमा राख्ने निर्णय अन्तरिम आदेशबाट खारेज गरिदिएको छ। अन्तरिम आदेशबाट कालो सूची हटाउने किशोरी शाहका विरुद्धमा जारी गरेको कालो सूचीको नोट हटाउ अन्तरिम आदेश भयो। त्यसैसँग जोडिएको निर्वाचन आयोगलाई पनि आदेश गरिनुपर्ने, तत्कालै कालो सूचीबाट हटाउने आदेश गर्दै गर्दा निर्वाचन आयोगलाई पनि आदेश गर्न सकिने अहिलेकै अवस्थामा भए पनि, तर निर्वाचन आयोगलाई आदेश गर्ने सवालमा अथवा निर्वाचन आयोग जोडिएको प्रसङ्गको सुनवाई हिजोको लागि तोकियो। हिजोको लागि तोकिएको पेशी न्यायाधीश सारङ्गा सुवेदी र टेकनारायण ढुङ्गानाको इजलासमा पर्यो। संयुक्त इजलासमा परेको यो रिट न्यायाधीश सारङ्गा सुवेदीले हेरिसकेपछि हेर्न नमिल्ने भनेर आदेश गरिदिनु भयो। अब भोलि चैत 1 गते यसको सुनवाई हुनेछ दर्शकवृन्द। तर मेरो आपत्ति कहाँनिर हो भनेपछि धेरै पटक चर्चा गरेको छु मैले, अदालतहरूले हेर्न नपाउने किन, हेर्न नमिल्ने भनेर आदेश गर्ने अधिकारबाट न्यायाधीशहरूलाई निषेध गर्नु पर्यो। यो अधिकार न्यायाधीशहरूलाई दिनै हुँदैन। के कारणले हेर्न नमिल्ने? हिजो हेरेको कारणले आज हेर्न नमिल्ने, झन् हेर्न मिल्ने हो। हिजो अन्तरिम आदेश जारी गरेको छ त्यही न्यायाधीशले कर्जा सूचना केन्द्रको नाममा र राष्ट्र ब्याङ्कको नाममा अन्तरिम आदेश जारी गरेको छ। त्यसकारण पनि यो रिटको सम्बन्धमा सबै जानकारी छ, सुनवाई गरिसकेको छ त्यो न्यायाधीशले। त्यो जानकारी भइसकेको कारणले गर्दा यो मुद्दाको अन्तर्य के हो सबै कुरा त्यो न्यायाधीशलाई, सम्बन्धित न्यायाधीशलाई जसले अघिल्लो दिन अन्तरिम आदेश जारी गरेको छ उसलाई जानकारी छ। सबै जानकारी भएको हुनाले सुनवाई लम्बिन पाउँदैन, लम्ब्याएर सुनवाई पुनः गर्नुपर्ने अवस्था छैन। अघिल्लो दिन एउटा न्यायाधीशले सुनिसकेको रिटको प्रसङ्ग फेरि अर्को पेशी राखेर अर्को न्यायाधीशले फेरि सुरुवातबाटै सुन्नुपर्ने परिस्थिति हुन्छ। दर्शकवृन्द, यो लम्ब्याउने परिस्थितिबाट, यो झन्झटिलो परिस्थितिबाट न्याय प्रणालीलाई मुक्त कसरी गराउने त? मुक्त गराउने कसले हो? न्याय प्रणालीका जिम्मेवार व्यक्तित्वहरूले नै हो। न्याय प्रणालीका जिम्मेवार व्यक्तित्व भन्नाले कानुन बनाउने त फेरि संसदले हो। संसद कसको हुन्छ? राजनीतिक पार्टीहरूकै हुन्छ फेरि। त राजनीतिक पार्टीहरूको संसद हुने भएको कारणले गर्दा सांसदहरूले कानुन बनाउने हो। कानुन बनाउँदा सुनवाई गर्दा गर्दैको मुद्दालाई कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याइने, यस्ता खालका आदेशहरूले तोकिएको पेशी स्थगित भइदिँदा पक्षलाई कति मर्का पर्छ भन्ने कुरातर्फ गम्भीर बन्न जरुरी छ। दर्शकवृन्द, मैले भोगेको कुरा हो यो। वकालत लामो समयसम्म गरेँ, लामो समयसम्मको वकालतको अनुभवको आधारमा मैले यो सुधार हुनुपर्ने आवश्यकता महसुस गरिरहेको छु। वकालत गर्दाको समयमा पनि यो महसुस हुन्थ्यो। म एउटा उदाहरणै राख्छु दर्शकवृन्दहरूलाई, कानुन व्यवसायीको पीडा। मैले किन कानुन व्यवसाय छोडेँ, मैले त्यो एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, रोचक पनि हुन्छ यो। अदालतमा कुनै मुद्दा पेशी छ भनेर जानकारी भएपछि आफ्नो पक्षको तर्फबाट दह्रो रूपमा प्रस्तुत हुनको निम्ति कानुन व्यवसायीले गम्भीर रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। मिसिलहरूको अध्ययन गर्नुपर्ने हुन्छ। मिसिलका सबै दस्तावेजहरू, त्यहाँ जति पनि तथ्य प्रमाणहरू राखिएका छन्, बयानहरू, बकपत्रहरू, फिरादहरू, प्रत्युत्तर पत्रहरू अथवा अझ पुनरावेदन तह रहेछ भने सुरुका फैसलाहरू सबै अध्ययन गर्न 1-2 घन्टाको समयले पुग्दैन दर्शकवृन्द। लामो समय अध्ययन गर्नुपर्छ र कानुनका दफाहरू, उपदफाहरू पनि जोड्दै र त्यसमा आकर्षित हुने नजिरहरू समेत अध्ययन गरेर आज त मैले पक्कै पनि मेरो पक्षलाई जिताउँछु भन्ने मनोबलका साथ कानुन व्यवसायी अदालतमा प्रस्तुत भएको हुन्छ। चाहे जिल्ला अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे सर्वोच्च अदालत होस् अथवा अन्य अर्धन्यायिक निकायहरू किन नहुन् दर्शकवृन्द, जुनसुकै न्यायिक निकायमा पनि आफ्नो पक्षलाई विजय गराउनको निम्ति सम्बन्धित कानुन व्यवसायीले लामो समयसम्म अध्ययन गरेर तयारी गरेर पुगेको हुन्छ। त अदालतमा पुगिसकेपछि लामो समयसम्म कानुन व्यवसायीले र पक्षहरूले प्रतीक्षा गरिरहेका हुन्छन्। आज मेरो मुद्दामा पक्कै पनि फैसला हुन्छ, जित हुन्छ भन्ने आशा गरिरहेको हुन्छ। हार हुनु एउटा पक्ष भयो, जित हुन्छ भन्ने विश्वासका साथ पक्षहरू गइरहेका हुन्छन्। कानुन व्यवसायीहरूको पनि त्यो दृढतापूर्वक आश्वासन भइरहेको हुन्छ आफ्नो पक्षलाई, पक्कै पनि तपाईँको मुद्दा जितिन्छ। तर बहस प्रारम्भ नहुँदै सूचना आइदिन्छ हेर्न नभ्याइने अथवा हेर्न नमिल्ने। यो प्रक्रिया यति अत्यास लाग्दो प्रक्रिया हो जुन प्रक्रियाले अदालती प्रक्रियालाई अत्यन्त झन्झटिलो बनाइदिएको छ र जनतामा अदालतप्रति, न्याय प्रणालीप्रति, न्यायाधीशहरूप्रति पक्ष विपक्षीहरूलाई आक्रोशित बनाउने अवस्था हुन्छ। वकिलहरूले त गर्ने के? वकिलहरू अदालतप्रतिको, इजलासप्रतिको, न्यायाधीशप्रतिको सम्मान भावका साथ प्रस्तुत हुनुपर्ने उनीहरूको नैतिक जिम्मेवारी नै हो वकिलहरूको। वकिलहरूले त्यही पढेका हुन्छन्, त्यही प्रशिक्षण गरेका हुन्छन्, त्यसमा अभ्यस्त भएका हुन्छन्, त्यसकारण उनीहरूले गर्नुपर्ने अवस्था त्यही हो। तर न्यायाधीशहरू पनि वकालत पेसाबाटै विकसित भएका हुन्छन् अथवा तल्लो तहबाट विकसित हुँदै हुँदै माथि गइपुगेका हुन्छन्। पक्षहरूको पीडा र कानुन व्यवसायीको पीडा बारेमा जो लामो चर्चा गरे, यो पीडाबाट न्यायमूर्तिहरू पनि, सबै तहका न्यायमूर्तिहरू जानकार छन्, जानकारै नभएको चाहिँ होइन।
तर यो जो अधिकार दिइएको छ न्यायमूर्तिहरूलाई हेर्न नमिल्ने र हेर्न नभ्याइने, यो दुईटै प्रक्रिया न्यायाधीशहरूलाई विशेषाधिकार जस्तो भइरहेको छ। दर्शकवृन्द, कुनै मुद्दा पहिले हेरिसकेको छ भने आएको मुद्दा हेरिसकेको भए हेर्न नमिल्ने, अथवा अलि पछि पेशी परेको छ भने हेर्न नभ्याइने, अलि लामो छ भने हेर्न नभ्याइने, हेर्न नभ्याइने गरी किन पेशी राखिन्छ, हेर्न नमिल्ने गरी किन पेशी राखिन्छ? यसै सन्दर्भमा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजी सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा रहँदाखेरि उहाँले हेर्दै गरेको मुद्दालाई हेर्न नमिल्ने भनेर निवेदनै परेको थियो। मलाई सम्झना छ, तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीसँग जोडिएको मुद्दा थियो। यो मुद्दामा सुशीला कार्कीजीको इजलासमा परेको थियो। यो मुद्दा एकातिर लोकमान सिंह कार्कीजी विरुद्धको मुद्दा थियो, उहाँको योग्यता सम्बन्धमा उठेको प्रश्न थियो। अर्कोतिर कनकमणि दीक्षित जोडिएको मुद्दा थियो, जसको विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो कनकमणि दीक्षितको पक्राउको विरुद्धमा। यी दुवै मुद्दा रिटको अवस्थामा सुशीला कार्कीजी न्यायाधीश बन्नु भएको थियो। उहाँले हेर्न नमिल्ने किन भनेपछि लोकमान सिंह पनि कार्की, सुशीलाजी पनि कार्की, कार्की कार्की भएको हुनाले हाम्रो नाता पर्छ, नाता पर्ने भएको हुनाले उहाँले हेर्न मिल्दैन भनेर लोकमान सिंह कार्कीजीको तर्फबाट निवेदन पर्यो। यता कनकमणि दीक्षितजीको श्रीमतीको नाता पर्ने सुशीला कार्कीजी, त्यो पनि उजुरी पर्यो। यी दुवै उजुरीहरूलाई सुशीला कार्कीजीले इन्कार गरिदिनु भयो, स्वीकार गर्नु भएन। कनकमणि दीक्षितको श्रीमतीसँग पनि मेरो टाढाको नाता हो, म त्यो नाताबाट प्रभावित हुनुपर्ने केही जरुरी छैन र लोकमान सिंह कार्कीसँग कार्की भएकै कारणले मैले हेर्न नपर्ने केही छैन, यो पनि धेरै टाढाको नाता हो, म पूर्वाग्रही बन्नुपर्ने पनि केही पनि छैन, म प्रभावित हुनुपर्ने पनि केही छैन, मैले हेर्न मिल्छ, बाकायदा मैले हेर्न मिल्छ, म हेर्छु। आँट गर्नुभयो उहाँले, सुशीला कार्कीजीले आँट गर्नुभयो, मुद्दाको टुङ्गो लगाइदिनु भयो। यो आँटका साथ न्यायमूर्तिहरू यदि इजलासमा बस्न सक्ने हो भने कुनै अप्ठ्यारो कुरो होइन, कुनै अवस्थाबाट पनि अवरोध हुन्छ भन्ने कुरा होइन। मैले अघि चर्चा गरेँ, जस्तो बिहिबारको दिन यिनै किशोरी शाहको मुद्दाको सन्दर्भमा सारङ्गा सुवेदीजीले हेर्नुभयो। सारङ्गा सुवेदीजी समेत जोडिएको इजलासले अन्तरिम आदेश गर्यो, कालो सूचीमा नराख्नु, कालो सूचीबाट तत्कालको निम्ति हटाउनु भनिसकेपछि त्यही कालो सूचीको कारणबाट निर्वाचन आयोगले खारेज गरेको उम्मेदवारी किन नबोलेको त? यो विषयमा बोल्नुपर्ने थियो नि त, यो विषय पनि त बोल्नुपर्ने विषय थियो। एउटा मात्रै आदेश गरेर अर्को आदेशको निम्ति भोलिपल्टलाई किन पेशी, अनि भोलिपल्टलाई राखिएको पेशी हेर्न नमिल्ने किन हुन्छ? अध्ययन गरियो, अन्तरिम आदेश जारी गरियो, तत्कालै आदेश गर्नुपर्ने आदेश गरिएन। के कति कारणले उम्मेदवारी खारेज गरिएको हो माग गर्नु पर्थ्यो, अथवा तत्कालै त्यो उम्मेदवारी खारेज गरेको मिलेन। जब कालो सूचीबाट हटाएको मिलेन भनियो भनेपछि उम्मेदवारी खारेज गरेको पनि मिलेन। स्वाभाविक रूपमा निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको प्रक्रिया गलत भयो नि त, पूर्वाग्रहपूर्ण भयो नि त, गैर कानुनी भयो नि त। अझ मैले सुरुमा चर्चा गरेँ, यो मौन अवधि बीचको आदेश भएको कारणले, यो निर्वाचन आयोगको गैर न्यायिक फैसला भएको कारणले यो अन्यायपूर्ण थियो। तर मतदाताहरूले त्यसलाई स्वीकार गरेनन्। किशोरी शाहको उम्मेदवारी खारेज गरिए पनि मतपत्रमा घन्टी चिन्ह त हटाउन सकिएन नि। जब घन्टी चिन्हको उम्मेदवारको उम्मेदवारी नै खारेज गरिएपछि घन्टी चिन्ह पनि हटाउनु पर्थ्यो त। घन्टी चिन्ह हटाइएको भए त्यो मतपत्रमा अरू जुन जुन चुनाव चिन्हहरू थिए ती चुनाव चिन्ह मध्ये जुन चुनाव चिन्हमा मतदाताहरूको आकर्षण हुन्थ्यो त्यो चुनाव चिन्हलाई मतदान गर्थे मतदाताहरूले। तर मतदाताहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्न पाउने अधिकारको सुनिश्चितता राख्दै केवल उम्मेदवारलाई मात्र तिमी उम्मेदवार बन्न पाउँदैनौ भन्ने निर्वाचन आयोगको आदेश विवेकपूर्ण थियो, न्यायिक थियो, कानुनी थियो, संवैधानिक थियो। मानव अधिकारको दृष्टिकोणले मानव अधिकार आयोगले ध्यान दिनुपर्ने विषय थियो कि थिएन? यी धेरै विषयहरू आकर्षित हुन्छन् दर्शकवृन्द। त सर्वोच्च अदालतमा सुनवाई हुँदै गर्दा हिजोको इजलासले हेर्न नमिल्ने भनेपछि मलाई यो प्रक्रिया हटाउनु पर्यो। सर्वोच्च अदालतले यो हेर्न नमिल्ने र हेर्न नभ्याइने यो विशेषाधिकार न्यायाधीशहरूलाई दिनु हुँदैन।
यो विशेषाधिकारको कारणले गर्दा न्यायमा विलम्ब भइरहेको छ। न्यायमा विलम्ब गर्नु भनेको अन्याय गर्नुभन्दा अझ बढी पीडा हो। बरु अन्याय गर, न्यायमा विलम्ब नगर भन्न खोजिएको हो यो। यसले न्यायमा विलम्ब गराइरहेको छ। पक्ष विपक्षहरू पीडित हुन्छन्, कानुन व्यवसायीहरूको समय बर्बाद हुन्छ, न्यायाधीशहरूको समय बर्बाद हुन्छ, अदालतका कर्मचारीहरूको समय बर्बाद हुन्छ। एउटा न्यायाधीशले हेर्न नमिल्ने भन्ने जो विशेषाधिकार प्राप्त गरेको छ, त्यो विशेषाधिकारको अधिकार प्रयोग गर्दै गर्दा हुन पुग्ने क्षति अवलोकन गर्नु पर्यो नि त। त्यसको पनि त्यो क्षति हुन नपाओस् भन्नेतर्फ पनि ध्यान पुर्याउनु आवश्यक छ। दर्शकवृन्द, मलाई लाग्छ यो कानुन बनाउने अब राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत लगभग लगभग पुगिसकेको छ। मैले हिजो पनि चर्चा गरेको थिएँ। हिजो चर्चा गर्दै गर्दा मैले किशोरी शाहको उम्मेदवारी कायम भयो, कायम भएर पनि किशोरी शाहले विजय हासिल गरिसक्नुभयो, उहाँको पक्षमा बहुमत आएको छ, पहिलो मत उहाँले प्राप्त गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको हैसियतबाट। दोस्रो हैसियतमा रहेका नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मातृका प्रसाद यादवलाई निर्वाचन आयोगले विजयी घोषणा गरेर आफ्नो वेबसाइटमा नाम सार्वजनिक गरेको छ। सर्वोच्च अदालतको यो आदेशबाट स्वतः बदर हुन्छ भनेर मैले हिजो चर्चा गरेको थिएँ। हिजो मेरो बुझाइ यही थियो। तर कालो सूचीबाट हटाइसकेपछि निर्वाचन आयोगलाई यो आदेश गर्नुपर्ने तत्काल एउटै मुद्दामा दुईटा पेशी हुनुपर्ने अवस्था भयो। यो एकातिर कालो सूचीबाट हटाउने, अर्कोतिरबाट निर्वाचन आयोगलाई यो निर्णय सच्याउ भनेर भन्नुपर्ने अवस्था भयो, जसको कारणबाट भोलि चैत 1 गते फेरि यो विषयले पनि सुनवाई गर्दैछ। दर्शकवृन्द, अर्कोतिर भोलिकै मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा परेका नक्कली मुद्दाहरू सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, सहकारी ठगीबाट आकर्षित गरिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू अभियोग दाबी गरिएको भए पनि अभियोग ठहर गर्न नसकिने अवस्था भएको हुनाले अभियोग पत्र सच्याउने अनुमति पाऊँ भनेर मान्य अधिवक्ता कार्यालयबाट सच्याउन अनुमति लिएर सच्याउने प्रक्रियामा सरकारी वकिलका कार्यालयहरू अगाडि बढ्दै गर्दा मान्य अधिवक्ता कार्यालयका विरुद्धमा मान्य अधिवक्ता कार्यालयले अभियोग पत्र सच्याउने अनुमति दिन सक्दैन भनेर सर्वोच्च अदालतमा रिट परेको थियो। मैले लामो चर्चा गरिसकेको छु यो विषयमा हिजोकै मितिमा, र भोलि फेरि यो विषयको पेशी तोकिएको छ। भोलि पूर्ण इजलासमा पेशी तोकिएको छ। भोलिदेखि यो विषयको सुनवाईको निरन्तरता पनि हुनेछ। दर्शकवृन्द, यो विषयको सुनवाईको निरन्तरताले पक्कै पनि रवि लामिछाने विरुद्ध घेराबन्दी गरिएका नक्कली मुद्दाहरू टुङ्गो लगाउनेतर्फ सर्वोच्च अदालतको आदेश हुने बढी सम्भावना देखिएको छ। न्यायमूर्तिहरूले कसरी हेर्नुहुन्छ त्यो ठोकुवा चाहिँ गर्न सकिँदैन। तथापि मैले मेरो हेराइमा, मेरो अध्ययनमा मैले सबै रवि लामिछाने विरुद्ध चलाइएका 5वटा जिल्लाका प्रहरी प्रतिवेदनहरू अध्ययन गरेको छु। 5वटा जिल्लाका सरकारी वकिलहरूले तयार गरेर जिल्ला अदालतहरूमा दर्ता गरेका मिसिलहरू अध्ययन गरेको छु र अदालतहरूबाट गरिएका चर्को चर्को धरौटी माग गरिएका आदेशहरू पनि मैले पढेको छु। उच्च अदालत बुटोलले थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने भनेर गरेको आदेश र सर्वोच्च अदालतले त्यसलाई सदर गर्ने गरिकन गरेको आदेश पनि मैले पढेको छु। यी सबै पढ्दा रवि लामिछाने माथि गम्भीर अन्याय भएको हो। यो न्यायिक विवेक कतैबाट पनि प्रयोग गरिएको छैन भन्ने मेरो बुझाइ हो, मेरो अध्ययन हो। मेरो अध्ययनबाट मैले लिएको यो निष्कर्ष हो। मैले यो निष्कर्ष किन लिएको छु भने रवि लामिछानेका विरुद्ध चलाइएका 5वटा जिल्लाका मुद्दा संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर लगाइएका मुद्दा हुन्। त्यही प्रतिवेदनको जगमा टेकेर केपी ओली नेतृत्वको सरकारले क्याबिनेट निर्णय गरेर सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्यो, जबकि त्यो प्रतिवेदनले गोर्खा मिडिया प्रालीसँग जोडिएको सन्दर्भमा कानुनी कारबाही अगाडि बढाउने भनेर भनेको थियो। कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सरकारवादी मुद्दा चलाउने अथवा सहकारी ठगी अन्तर्गतका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत आकर्षित गरेर मुद्दा चलाउने भन्ने सरकारको निर्णय अनुसार रवि लामिछानेमाथि अन्यायपूर्ण घेराबन्दी भयो, जुन घेराबन्दीका कारणबाट रवि लामिछानेलाई जेलसम्म बास हुनु पर्यो र रवि लामिछानेले थालेका भ्रष्टाचार विरुद्धका कारबाहीका फाइलहरू एकपछि अर्को गर्दै मुद्दा चलाउनु नपर्ने, कारबाही गर्नु नपर्ने भन्दै तत्कालीन महान्यायाधिवक्ता कार्यालय अर्थात् केपी ओली नेतृत्वको सरकारको कानुनी सल्लाहकारबाट निर्णय गर्दै भ्रष्टाचार विरुद्धका गृहमन्त्रीको हैसियतबाट रवि लामिछानेले उठाएका मुद्दाहरू किनारा लगाउने काम भयो, जसको कारणबाट भ्रष्टाचारीहरू संरक्षित हुने र पुरस्कृत हुने प्रक्रिया सुरु भयो। तमाम भ्रष्टाचारीहरू मन्त्रीमा सम्मानित हुँदै गए। केपी ओली नेतृत्वको सरकारमा सम्मानित हुन पुगेका मन्त्रीहरूका नामहरू हामी सम्झना गर्न सक्छौँ दर्शकवृन्द। ती मन्त्रीहरूले थप भ्रष्टाचारका श्रृङ्खलाहरू सुरु गर्दै गए, देशलाई थप भ्रष्टाचारमा दलदलमा भास्ने काम गर्दै गए, जसको कारणबाट व्यापक रूपमा असन्तुष्टि बढ्दै गयो। असन्तुष्टि सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा छताछुल्ल हुने क्रम सुरु भएको हामीले देखेका हौँ, हामीले महसुस गरेका हौँ, हामीले भोगेको यो नियति हो दर्शकवृन्द। यस क्रममा सामाजिक सञ्जाललाई नै नियन्त्रण गर्ने प्रयास केपी ओली नेतृत्वको सरकारले गर्यो। सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने आदेशै जारी गर्यो, प्रतिबन्धै लगायो, जसबाट समाज गम्भीर रूपले तरङ्गित भयो र त्यो तरङ्गित भएको समाज जेनजी आन्दोलनको आवरणमा आन्दोलित भएको र त्यो आन्दोलनबाट केपी ओली नेतृत्वको सरकार बढारिएको, हेलिकप्टर चढेर भाग्नु परेको र देशले गम्भीर क्षति बेहोर्नु परेको यो सबै घटनाबाट हामी जानकार छौँ। यस्ता खालका घटनाहरू हुनुमा, जेनजी आन्दोलन हुनुमा, देश भ्रष्टाचारमा डुङ डुङ्ती गनाउनुमा हाम्रो देशको सर्वोच्च न्यायालय पनि विशेष रूपमा गम्भीर रूपमा जिम्मेवार छ। यो विषय न्यायमूर्तिहरूले विशेष रूपमा महसुस गर्नुपर्छ। त्यो भनेको मैले अघि लामो चर्चा गरेँ, हेर्न नमिल्ने र हेर्न नपाइने यो न्यायाधीशहरूलाई दिएको जो विशेषाधिकार हो, यो विशेषाधिकारबाट न्यायाधीशहरूलाई मुक्त गराउनुपर्छ। यो विशेषाधिकार नामको न्यायाधीशहरूमाथि लगाइएको अङ्कुश पनि हो। हेर्दा विशेषाधिकार जस्तो देखिन्छ, किन हेर्न नमिल्ने? अध्ययन गरिसकेको मिसिललाई निर्णय गर्न त सजिलो हुन्छ नि, फेरि पुरा सुरुवातदेखि बहस गर्नु पनि पर्दैन, समयको बचत हुन्छ। समयको बचत हुनु भनेको न्यायमा विलम्ब नहुने अवस्था हो। यो विषयमा सबैले ध्यान दिन जरुरी छ। विशेष गरेर कानुन निर्माताहरूले, न्याय निरूपणकर्ताहरूले, कानुन व्यवसायीहरूले सबैले ध्यान दिनुपर्ने विषय हो यो। हेर्न मिल्दैन, हेर्न भ्याइदैन। यिनी न्यायाधीशहरूलाई निष्क्रिय बनाउने, न्यायाधीशहरूलाई अल्छी बनाउने, न्यायाधीशहरूलाई न्यायमा विलम्ब गर्ने बाटो मार्ग प्रशस्त गर्ने तरिकाहरू हुन्। यस्ता तरिकाहरू बन्द गरिनुपर्छ, कानुनबाटै निषेधित गरिनुपर्छ। त्यसैले दर्शकवृन्द, कालो सूचीबाट हटिसकेपछि स्वाभाविक रूपमा किशोरी शाह विजयी भए। यो त लाटाले पनि बुझ्ने कुरा हो। सर्वोच्च अदालतको आदेशबाट किशोरी शाहलाई कालो सूचीबाट हटाउने भनेर राष्ट्र ब्याङ्क र कर्जा सूचना केन्द्रको नाममा अन्तरिम आदेशै जारी भइसक्यो। यो आदेश भइसकेपछि निर्वाचन आयोगले आफूले गरेको निर्णय खारेज गर्नुपर्ने भएन र त्यही कालो सूचीमा सूचीकृत भएको आधार बनाएर निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको हो नि त। यो निर्वाचन आयोगको कमजोरीको कारणबाट उम्मेदवारी खारेज भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा तत्कालको अवस्थामा मौन अवधिको समयावधिमा भएको गम्भीर चलखेल पनि थियो यो निर्वाचन आयोगका तर्फबाट। यस्तै चलखेल मिडियाहरूबाट पनि भएको थियो, मैले हिजो पनि चर्चा गरेको थिएँ। अरू उम्मेदवारहरूलाई पनि यस्तै कालो सूची प्रकरणमा दाग लगाउन खोजिएको थियो, तर कर्जा सूचना केन्द्रबाट तत्काल उन्मुक्ति दिइएको अथवा कालो सूचीबाट हटाइएको सूचना समेत पेश गरिएपछि त्यो अन्यायको शिकार बन्नु परेन अरू उम्मेदवारहरू। राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार थिए फेरि। त्यस्ता उम्मेदवारहरू अरू पार्टीहरूका पनि होलान्, तर अरू पार्टीहरूका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका कोही पनि उजुरी प्रक्रियामा जाने बाटो खोजेनन् कसैले पनि। तर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूका विरुद्ध छिद्र छिद्र खोजिरहेका छन्, अझै पनि खोजिँदैछन्। साना साना कतै केही कमी कमजोरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका विरुद्ध, विजयी भइसकेका सांसदहरूका विरुद्ध भेट्टाएसम्मका छिद्रहरू खोजी गरिनेछन्। उदाहरणका लागि अहिले प्रधानमन्त्रीको रूपमा विशेष चर्चित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह। उहाँको नागरिकता प्रकरणमा अहिले निकै बहस चलिरहेको छ, मिडिया ट्रायल भइरहेको छ। शाह लेख्ने सवालमा पातलो स र मोटो स प्रयोग गर्नुपर्नेमा स्वाभाविक रूपमा बालेन शाहको पातलो स प्रयोग गर्ने अवस्था हो।
तर उहाँले प्रतिलिपि प्राप्त गर्ने बेलामा मोटो स लेखिएछ। त मोटो स लेख्नु र पातलो स लेख्नुको अर्थ के हो? यसलाई कसरी अर्थ्याउने? बोल्दा त शाह नै हो, शाह शाह, फरक त केही पनि छैन। त यसलाई बहसको मुद्दा बनाउनु, यसैलाई कानुनी आधार बनाउनु, यसैको आधारमा अझ गर्न खोजिएको छ के प्रयास भनेपछि बालेन शाह किर्ते सवालमा अपराधी हुन्, दोषी हुन् भन्ने भाष्य पनि स्थापित गर्न खोजिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध हुन खोजेको घेराबन्दीको छिद्रान्वेषण हो। यो छिद्र खोज्दैछन्, जुम्रा कोट्याउँदैछन्, कतै भेटिन्छ कि जुम्रा भनेर। लिखा जस्तो देख्छन् तर चाया देखिन्छ, लिखा पनि होइन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरू जसले जिम्मेवारी सम्हाल्न जानुहुने हो, उहाँहरूले आफू विरुद्धका सानातिना गल्तीहरूलाई पनि क्षम्य हुने छैन भन्ने कुरा बुझ्न जरुरी छ। सबैले गम्भीरतापूर्वक बुझ्नुहोला। तपाईँहरूबाट हुने सानातिना गल्तीले गम्भीर रूपमा 2/3 जनताको मतको अवज्ञा गरेको ठहर्नेछ। त्यसकारण तपाईँहरूले जनतामाथि न्याय दिनको लागि र यो देशमाथि पनि न्याय दिनको लागि सानातिना गल्ती कमजोरीहरूबाट पनि तपाईँहरू बच्नुपर्छ। तपाईँहरूलाई छुट छैन। तपाईँहरूले अलिकति पनि दायाँ बायाँ गरेको जनताले जानकारी पाउने हो भने तपाईँहरू जनताको निशानामा पर्नुहुनेछ। यो विषयमा सचेत बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।